नमस्ते सबैजनालाई। आज बुधबारको नेप्से अपडेट लिएर आएको छु। नेप्से आज 8.14 अङ्कले घटेको छ, 0.30%ले मार्केट आज घटेको छ। मार्केट 2623.83 मा क्लोज भएको छ। मार्केट घट्दै गर्दा 107वटा कम्पनीहरू बढेको छ भने 136वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा एकवटा कम्पनीहरूको प्राइस चेन्ज भएको छैन। र मार्केट बढ्दै गर्दा टप गेनरमा समाज, एनएमआइसी, क्रिस्ट, डब्लुएनएलबी, एसपिडिएल देखिन्छ भने टप टर्नओभरमा राधी, एनजिपिएल, एसएचपिसी, एएचपिसी, एचपिपिएल देखिन्छ। टप भोल्युममा एचआइडिसिएलपी, एएचपिसी, एनजिपिएल, युपिसिएल र राधी देखिन्छ। र सेक्टरको कुराकानी गर्दाखेरि हाइड्रो पावर इन्डेक्स बढेको छ, 21.56 पोइन्टले बढेको छ, 0.61%ले बढेको छ। माइक्रो फाइनेन्स इन्डेक्स बढेको छ, 1.95 अङ्कले बढेको छ, 0.04%ले बढेको छ। म्युचुअल फन्ड बढेको छ र ट्रेडिङ बढेको छ। अरू सबै घटेको छ। सबैभन्दा धेरै घट्नेमा फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क देखिन्छ। यो भयो मार्केटको बेसिक कुराकानी। र अब हामी टेक्निकल कुराकानीतिर जाउँ। आज मार्केट घट्दै गर्दा मार्केट 8 अङ्कले घटेको छ। मार्केट घट्दै गर्दा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ। यो भनेको खासै पोजिटिभ कुरा होइन। मार्केट घट्दै गर्दा भोल्युम बढ्नु भनेको खासै पोजिटिभ कुरा चाहिँ होइन। 9 अर्ब प्लसको भोल्युम आएको छ। र हामी 1 आवरमा मार्केटको एनालाइसिस गरौँ। मार्केटमा खासै चेन्ज गर्नुपर्ने खासै केही छैन। मार्केटमा मैले अस्ति सन्डे जे भनेको थिएँ त्यो कुरा नै भ्यालिड छ, त्यही पनि सर यसो भनिदिन्छु। मार्केटले यो 2630 को सपोर्टलाई बाट केही रिभर्सल दिन सक्छ, दिन सक्ने प्रोबेबिलिटी छ। दियो भने हामीले केही इन्ट्रीको लागि पनि हेर्न सक्छौँ भनेका थियौँ। यो एरियालाई क्लियर कट ब्रेकडाउन गरेको छ। मार्केट अबको सपोर्ट भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियालाई एक्सटर्नल लिक्विडिटी लिएर जान्छ भने ठिक छ, नै भने मार्केटले यो 2630लाई ब्रेकडाउन गरेको छ। मार्केट 2630लाई ब्रेकडाउन गरेर 2623मा क्लोज भएको छ। यो ब्रेकडाउन गर्दाखेरि भोल्युम पनि हाई भोल्युम आएको छ, 9 अर्ब प्लसको भोल्युम आएको छ। मार्केटमा सेटअप राम्रो देखिँदैन। सर्ट टर्म ट्रेडरहरूले 2690 बिलो क्लोज हुन्छ भने हजुरले केही रिस्क म्यानेजमेन्ट गर्नुहोला भनेर मैले गएको हप्ता नै भनेको थिएँ। त्यसरी नै रिस्क म्यानेजमेन्ट गर्नुभएको होला। इन्ट्रीको लागि सर्ट टर्म ट्रेडरलाई सेटअप बनिसकेको छैन। मार्केट घट्दाखेरि कहाँसम्म घट्छ थाहा हुन्न। सपोर्ट, स्ट्रङ सपोर्ट भनेको अब 2580 देखिन्छ। यो 2630 को सपोर्टलाई मार्केटले भत्काइसकेको छ। योलाई एक्सटर्नल लिक्विडिटी लिएर माथि जान्छ भने ठिक छ, र जाँदैन भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ र बिग बिग भोल्युमहरू आउँछ भने हामीले पहिलो माथिदेखि एउटा ट्रेन्ड लाइन तानेर हेर्ने। फर्स्ट कन्फर्मेसन हामीलाई क्यान्डलले दिन्छ। क्यान्डल बन्नु पर्यो ह्यामर टाइपको, इन्स्टिट्युसनल टाइपको क्यान्डल, रिटेलरलाई ट्र्याप गरेको क्यान्डल बन्नु पर्यो अथवा मर्निङ स्टार टाइपको क्यान्डल बन्नु पर्यो। र सेकेन्ड कन्फर्मेसन हामीलाई यो एरियादेखि ट्रेन्ड लाइन तानेर हेर्ने, यसरी ट्रेन्ड लाइन तानेर हेर्ने, trend line breakout with volume हुन्छ भने हामी इन्ट्री गर्ने। अहिलेसम्म ट्रेन्ड लाइन ब्रेकआउट भएको छैन। जुन दिन ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ विथ भोल्युम, त्यसपछि हामी इन्ट्रीको लागि हेर्नेछौँ। यो 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भइहाल्यो नेप्सेको कुराकानी गर्दाखेरि। र थर्ड कन्फर्मेसन हामीलाई चेन्ज अफ क्यारेक्टर भनेर दिन्छ। हाम्रो पुल ब्याकहरू ड्र गर्दै जाने, पुल ब्याकलाई हामीले इन्डुसमेन्ट भन्छौँ। इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म हुन्छ, त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्नेछौँ। फर्स्ट कन्फर्मेसन क्यान्डलले दिन्छ, सेकेन्ड ट्रेन्ड लाइनले दिन्छ, थर्ड भनेको चेन्ज अफ क्यारेक्टर हुन्छ, त्यसपछि हामी इन्ट्री गर्नेछौँ। अहिले सर्ट टर्म ट्रेडको लागि नेप्सेलाई हेरेर ट्रेड गर्नुपर्ने देखिँदैन। नेप्से करेक्सनमै जाँदा पनि, साइडवेज जाँदा पनि सेक्टर अथवा बुलिसमा मोमेन्टम देखिन्छ भने त्यस्तो केसमा हजुरहरू इन्ट्रीको लागि हेर्न पनि सक्नुहुन्छ। र अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टकहरूतिर जाउँ। एचपिपिएल भन्नुभएको रहेछ। एचपिपिएल बाई गर्न मिल्दैन, सेल गर्नुपर्ने थियो हजुरले। यो सप्लाई जोन थियो, त्यसलाई क्लियर कट ब्रेकआउट गर्न सकेको थिएन। त्यो एरियामा हजुरले सेल गर्नुपर्ने थियो, सेल गर्नु भएको छैन भने हजुरले अब सेलको लागि हेर्नु होला। आज पुल ब्याक आएको रहेछ, आज बढेको रहेछ, 39 पोइन्टले बढेको रहेछ, 7%। यो एरियातिर हजुर जान्छ मार्केट भने यो एरियातिर हजुरले सेल गर्नु होला। यो एरियाभन्दा माथि क्लोज हुन सक्दैन भने सेल गर्नु होला, किनभने यो एरिया माथि जाँदाखेरि अप्पर साइडको लिक्विडिटी लिँदै मार्केट करेक्सनमा गएको छ, माथि जाँदाखेरि सप्लाई फेस गरेको छ। यो एरिया एउटा यो एरियामा सप्लाई खाएको छ, त्यसपछि मार्केट करेक्सनमा गएको छ। एउटा यो एरिया, अर्को यो एरिया, अर्को यो एरिया, यो अर्को यो एरिया मार्केट यो एरियामा स्ट्रङ रेसिस्टेन्स छ, यो एरियामा डिस्ट्रिब्युसन भइरहेछ, स्मार्ट मनीहरू निस्किन खोजिरहेछ। यो पनि पुल ब्याक मात्रै हो जस्तो देखिन्छ। यहाँसम्म जान सक्ने प्रोबेबिलिटी भयो। यो एरियामा जाँदाखेरि हजुरले सेल गर्न सक्नुहुन्छ। यो एरियालाई clear cut breakout with volume र सस्टेन हुन्छ भने फेरि हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। अहिलेको लागि डिस्ट्रिब्युसन टाइपको प्याटर्न पनि डिस्ट्रिब्युसन जस्तो देखिन्छ र हजुरहरू बाईको लागि भन्दा पनि सेलको लागि हेर्न सक्नुहुन्छ एचपिपिएलमा। निफ्रा भन्नुभएको रहेछ। निफ्राको यो सप्लाई जोन थियो, योभन्दा माथि क्लोजिङ क्यान्डल जान नसक्नु, विक मात्रै स्विप गर्नु भनेको यो एरियामा हजुर सप्लाई बेच्नु पर्ने थियो, बेच्नु भएको छैन भने हजुरले पुल ब्याक आउँछ भने हजुरले बेचिदिनु होला र बाईको लागि अलिक तल नै आउँछ भने हजुरले बाई गर्न सक्नुहुन्छ। Higher high higher low higher high higher low higher high higher low, योभन्दा माथि जानुपर्ने थियो, गएको छैन। लोवर लो बनाउन सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरले योभन्दा बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ है। योभन्दा बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। 280 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। निफ्रामा भन्नुपर्दाखेरि छ भने पनि हजुरले पुल ब्याकमा एक्जिट गर्नु होला, छैन भने यो बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ। 279 बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नु होला। र अर्को स्टक छ, स्मार्ट मनी भनेको के हो भनेर सोध्नु भएको रहेछ। स्मार्ट मनी भनेको मार्केटमा दुईवटा साइडहरू हुन्छ, एउटा रिटेलर साइड, एउटा इन्स्टिट्युसनल साइड। इन्स्टिट्युसनल साइडलाई नै इन्स्टिट्युसनलले के गरिरहेछ भनेर त्यो कुरालाई आइडेन्टिफाई गरेर तिनीहरूलाई नै फलो गर्नुलाई स्मार्ट मनी कन्सेप्ट भनिन्छ। त्यसको बारेमा म एउटा डिटेलमा भिडियो बनाउँछु, हजुरलाई एकदम डिटेलमा मजाले बुझ्ने गरी। हजुरले अहिले बुझ्नु पर्दाखेरि रिटेलरको माइन्डसेटले नहेरेर स्मार्ट मनीकै माइन्डसेटले मार्केटलाई ट्र्याक गर्नुलाई हामी स्मार्ट मनी कन्सेप्ट भनेर भनिन्छ। म त्यसको बारेमा भोलि डिटेलमा एउटा भिडियो बनाउँछु, त्यो हेर्नु होला। फाइनेन्स के होला भन्नुभएको रहेछ। फाइनेन्सको सेटअप राम्रो छैन, फाइनेन्स केही करेक्सनैमै जान्छ कि जस्तो देखिन्छ। फाइनेन्स यो 2090सम्म आउन सक्ने प्रोबेबिलिटी मैले देखेको छु। त्यो एरियाबाट केही इन्स्टिट्युसनल टाइपको इन्ट्री देखिन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। सर्ट स्विङ सर्ट पोजिसनलको लागि इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले सेटअप बनिसकेको छैन, हजुरहरूले छ भने पनि अहिले होल्डै गर्दा बेटर होला। केही पुल ब्याकहरू आउँदाखेरि एक्जिट गर्नु होला र मार्केटमा केही करेक्सनको प्रोबेबिलिटी नै देखिन्छ है फाइनेन्समा। बिएचएल भन्नुभएको रहेछ। बिएचएलमा केही टाइम लाग्न सक्छ है। यो इन्स्टिट्युसनल इन्ट्री भएको एरिया हो, यो एरियामा एकुमुलेसन चाहिँ एकुमुलेसनै भइरहेको हो, किनभने यत्रो मार्केट घटिसकेपछि डिस्ट्रिब्युसन हुने चान्स हुँदैन, किनभने यो एरियामा हेभी भोल्युम आएको थियो, यो एरियामा हेभी भोल्युम आएको थियो, यो एरियामा 50% बाई 50% सेल भएको छ। यसमा बाई गर्ने स्मार्ट मनी नै छ, इन्स्टिट्युसनल इन्भेस्टरहरू नै बाई गरिरहेछ। रिटेलरले मार्केट कन्टिन्यू घटिरहेछ भने रिटेलरले बाई गर्नै सक्दैन। र फ्लोर सिटमा पनि मैले एनालाइसिस गरेर हामीलाई ग्रुपमा पनि बाई गराएको थिएँ मैले। यो 9% घट्दाको दिन लास्ट दिन, त्यो जुन दिन बिग भोल्युम आएको थियो त्यो दिनलाई मैले इन्ट्री गराएको थिएँ। त्यतिखेर मैले 220 बिलो क्लोज हुन्छ भने एक्जिट गर्नु होला, स्टप लस गर्नु होला भनेको थिएँ। अर्को दिन इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो अनि हामीले स्टप लसलाई 212 बिलो क्लोज भयो भने एक्जिट गर्नु होला, नै भने हजुरले बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। टाइम चाहिँ लाग्छ, यो एरियामा एकुमुलेसन हुन्छ, यस्तो एकुमुलेसन टाइपको प्याटर्न बन्छ, बेस फर्मेसन हुन्छ अनि बल्ल मार्केट माथि जान्छ। 2-4 दिन 5-7 दिनमा बढ्छ जस्तो लाग्दैन, केही टाइम चाहिँ लाग्छ, तर जान चाहिँ जान्छ। योभन्दा तल जान सक्ने प्रोबेबिलिटी एकदम कम छ, किनभने इन्स्टिट्युसनल आफूले इन्ट्री गरेको एरियालाई प्रोटेक्ट गर्छ। 212 बिलो जान सक्ने प्रोबेबिलिटी एकदम कम छ र हजुरले केही टाइम होल्ड गर्छु भन्नुहुन्छ भने यसलाई बाई गर्न सक्नुहुन्छ। बाई जोन यही भइहाल्यो, 220 को आसपासमा बाई गर्न सक्नुहुन्छ। स्टप लस 212 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 295देखि 302, टार्गेट 2 भनेको 323देखि 340 र टार्गेट 3 भनेको 410देखि 433। यो लकिङ पिरियड अनलक भएपछि आएको सप्लाई हो। यो एरियामा इन्स्टिट्युसनलले खाइदिएको देखिन्छ, रिटेलरको इन्ट्री देखिँदैन, इन्स्टिट्युसनलको इन्ट्री देखिन्छ। केही टाइम एकुमुलेसन हुन्छ अनि बल्ल राम्रोसँग माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। बिएचएल किन्ने एनआरएन 1600 आउँछ भन्ने खासै नेपालको मार्केटमा स्टक प्लेयरले उचाल्ने र झार्ने हुन्छ, सो यसमा मास साइकोलोजी बुझ्ने हो, चार्टले एक्ज्याक्टली काम गर्दैन भन्नुभयो रहेछ। मैले एनआरएन सेल गर्नु किन भनेको भने हजुरले उल्टा बुझ्नुभयो कि जस्तो लाग्यो। मैले बिइडिसी बाई गर्नु भनेको कारण पनि मैले भनिसकेँ। एनआरएन सेल गर्नु भनेको कारण चाहिँ एनआरएनमा डेलीमा पनि डाइभर्जेन्स देखिन्छ। नेपालको मार्केटमा डाइभर्जेन्सले एकदम राम्रोसँग काम गर्छ। हजुरहरूले ब्याक टेस्टिङ गरेर पनि हेर्नु होला डाइभर्जेन्सको। एउटा यो आरएसआई डाइभर्जेन्स डेलीमा पनि देखिन्छ, 1 आवरमा पनि देखिन्छ। प्राइसले नयाँ हाई बनायो तर आरएसआईले नयाँ हाई बनाउन सकेन, यो डाइभर्जेन्स भयो। यो कुरा 1 आवरमा पनि देखिन्छ। 200-300बाट बढ्न लागेको स्टक 2000 भन्दा माथि पुगेको छ, त्यो एरियामा इन्स्टिट्युसनलले एकुमुलेसन गरिरहेको हुँदैन, त्यो कुरा हजुरहरूले बुझ्न पर्यो। यसमा डाइभर्जेन्स देखिन्छ, एउटा कुरा आरएसआई डाइभर्जेन्स भइहाल्यो। बोलिन्जर ब्यान्डमा पनि होला सायद, बोलिन्जर ब्यान्डले पनि मोमेन्टम लुज गरिसकेको छ। म इन्डिकेटर चाहिँ खासै हेर्दिनँ र हजुरलाई म खास के देखाउन खोजेको हो भने यो सेम प्याटर्न एनएफएसमा पनि लागू भएको थियो। एनएफएसमा जस्तो नफस्नु होला भनेर मैले अलर्ट गराएको हो। यसमा यो प्याटर्न बन्न सक्ने प्रोबेबिलिटी देखिन्छ। प्याटर्न बनेर नेकलाइन ब्रेकडाउन हुँदासम्म हामीलाई ढिला हुन्छ, त्यही भएर मैले माथि नै बेचिदिनु होला भन्न खोजेको हो। यो लेफ्ट सोल्डर हेड भइहाल्यो, राइट सोल्डर बनेछ, हेड एन्ड सोल्डर प्याटर्न बनेछ। टपमा गएर यस्तो प्याटर्न बन्नु भनेको नेगेटिभ हो। यसको हाइट बराबरको टार्गेट हुन्छ, 1600 को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, मिनिमम पनि भनेको थिएँ। र मैले यो सेम प्याटर्न एनएफएसमा पनि बनेको देखेर मैले एनएफएसबाट पनि धेरैलाई एक्जिट गराएको थिएँ। ग्रुपमा, फेसबुकहरूमा सबैतिर मैले पोस्ट गरेको थिएँ। हजुरले अहिले पनि त्यो हेर्न सक्नुहुन्छ, फेसबुकमा अहिले पनि छ, ग्रुपहरूमा पनि हुनुहुन्छ भने हजुर अहिले पनि देखिन्छ त्यो। एनएफएसमा पनि सेम प्याटर्न देखिन्छ कि हेड एन्ड सोल्डर प्याटर्न देखिन्छ। त्यो देखेर नै त्यस 1000 आउँछ भनेको थिएँ मैले, 700 आयो, मिनिमम 1000 आउँछ भनेको थिएँ, 700 समथिङ आएको थियो है, 700 को आसपासमै आयो, 642सम्म आयो। यसमा पनि हेड एन्ड सोल्डरको प्याटर्न देखेर मैले त्यो प्याटर्नलाई देखेर नै भने हो। यो लेफ्ट सोल्डर भयो, यो हेड भयो, रिटेस्ट गर्यो अनि मार्केट करेक्सनमा गयो। यसको मिनिमम पनि 1000 आउँछ, यसको हाइट बराबरको टार्गेट राख्दाखेरि 1000सम्म आउँछ भनेर मैले पोस्ट गरेको थिएँ, मार्केट 650सम्म आयो। मैले यत्तिकै भने होइन है, एनआरएनमा पनि त्यो सेम देखिन्छ, त्यही भएर मैले हजुरलाई भने हो। नेपालको टेक्निकल एनालाइसिसले काम गर्दैन भन्नुभएको छ, किन काम गर्दैन? मजाले काम गर्छ। टेक्निकल एनालाइसिसले काम नगर्ने भन्ने हुन्न कि मार्केट बढ्छ या घट्छ भन्दा पनि, मार्केट प्रेडिक्सन गर्नुभन्दा पनि प्रोबाबिलिटी भनेर भनिन्छ कि माथि जान सक्ने प्रोबाबिलिटी कति पर्सेन्ट छ र तल आउन सक्ने प्रोबाबिलिटी कति पर्सेन्ट छ भनेर टेक्निकल एनालाइसिसले थाहा हुन्छ। जस्तै हामीलाई रिस्क रिवार्ड रेसियो सबै कुरा मिल्छ, माथि जान सक्ने प्रोबाबिलिटी धेरै छ, तल आउन सक्ने प्रोबाबिलिटी थोरै छ र हामीले रिस्क रिवार्ड रेसियो सबै कुरा सेटअप मिल्छ भने इन्ट्री मात्रै गर्ने हो। मार्केट बढ्छ घट्छ भनेर कसैलाई पनि थाहा हुन्न। टेक्निकल एनालाइसिस, वेब एनालाइसिस गर्नेहरूलाई पनि मार्केट घट्छ या बढ्छ 100% थाहा हुँदैन। टेक्निकल एनालाइसिसले हामीलाई सजिलो गराउँछ। डिमान्ड जोनमा छ, सप्लाई जोनमा छ, बाई जोनमा छ, सेल जोनमा छ, सबै कुरा त्यो चाहिँ थाहा हुन्छ। मार्केट बढ्छ या घट्छ भनेर त्यो 100% भन्न चाहिँ मिल्दैन। र हामीले माथि जान सक्ने प्रोबाबिलिटी कति पर्सेन्ट छ र तल आउन सक्ने प्रोबाबिलिटी कति छ त्यो हेरेर मात्रै इन्ट्री एक्जिटको स्ट्राटेजी बनाउनु नै टेक्निकल एनालाइसिस हो। टेक्निकल एनालाइसिसले काम गर्छ गर्दैन भन्ने कुरै हुँदैन, काम गर्छ, मजाले गर्छ। काम गर्दैन जस्तो लाग्छ भने हजुरलाई टेक्निकल एनालाइसिस आउँदैन, सिक्नु होला, मजाले काम गर्छन्, काम नगर्ने भन्ने चाहिँ हुँदैन। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र हामीसँग सँगै ग्रुपमा बसेर बाई सेल गर्न चाहनुहुन्छ, ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरले यो नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज गर्नुहोला। भोलि मैले सबै सेक्टरको विकली एनालाइसिस लिएर आउनेछु। भोलि बिदाको दिन पनि छ। आज नेप्सेको कुराकानी भइहाल्यो, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको कुराकानी भइहाल्यो।
यो नम्बरमा 9857012692 मा वाट्सएप टेलिग्राम म्यासेज गर्नुहोला। हाम्रो ग्रुपहरूको लागि अथवा क्लासहरूको लागि यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूसँग क्वेसन छ, स्टक एनालाइसिस गर्नुपर्ने छ भने पनि क्वेसन गर्नुहोला, हजुरहरूको स्टकहरूको एनालाइसिस गर्नुहोला। र अर्को इन्भेस्टमेन्टको बारेमा सोध्नुभएको रहेछ। इन्भेस्टमेन्ट सप्लाई जोनबाट रिजेक्सन खाएको थियो। मैले ग्रुपमा अपडेट गराएको थिएँ, यो एरियामा सप्लाई फेस गरिरहेछ, के के हजुरले रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ पनि भनेको थिएँ। यो 113 भनेको सपोर्ट हो, यो एरियालाई सपोर्ट लिन्छ भने ठिक छ, यसलाई पनि ब्रेकडाउन गर्छ भने केही रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ, 102सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो 113 बिलो क्लोज हुन्छ विथ भोल्युम भने केही रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला। विकलीमा इन्भेस्टमेन्टको कुराकानी गर्दाखेरि हजुरले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो लाग्छ भने सेयर गर्नु होला। केही कमेन्टहरू छ, सुझाव सल्लाह छ भने हजुरले म्यासेज गर्नु होला। म भोलि चाहिँ विकली एनालाइसिस सबै सेक्टरको नेप्सेको विकली एनालाइसिस लिएर आउनेछु। सन्डेको लागि एउटा वाचलिस्ट स्टक छ, पिपिसिएल विकलीमा सेटअप राम्रो देखिन्छ। यो हाई क्याप हाइड्रो हो। हजुरले बाईको लागि 320 देखि 350 को एरियामा बाई गर्न सक्नुहुन्छ। 310 बिलो क्लोज हुन्छ विकलीमा भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 370 देखि 390 भइहाल्यो। टार्गेट 2 435 देखि 460 टार्गेट 2 भयो। टार्गेट 3 भनेको 500 देखि 530 भयो। टार्गेट त्योभन्दा माथि जान्छ भने अल्टिमेट टार्गेट भनेको 560 सम्म जान सक्ने प्रोबेबिलिटी भयो। यो पोजिसनल ट्रेडको लागि होइन, स्विङ ट्रेडको लागि हो। 1 देखि 3 मन्थको लागि बाई गर्न सक्नुहुन्छ। सेटअप राम्रो देखिन्छ, यो च्यानलमा चलिरहेछ, higher high higher low higher high higher low बनाउँदै यो च्यानलमै चलिराखेको छ। सेटअप राम्रो छ यो स्टकमा। र अरू स्टकहरू चाहिँ भोलिको एनालाइसिसमा डिटेल एनालाइसिस लिएर आउँला। हस्, आजलाई यति भने। Thank you.